सबै झन् लडेँ।
चुप लागेर बस्नु छैन, धेरै बोल्दो रहेछ। पतर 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 बाँसघारीको चरा जस्तो क्या नि। म बोलेँ।
साथीहरू, हामीले चाहिँ यस्तो बनाइसक्यौँ खनेर। एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. I hope हजुरहरू फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अनि आज नयाँ भिडियो लिएर आउँदैछु। नयाँ भिडियोमा पनि welcome गर्न चाहन्छु साथीहरू सबैजनालाई। अनि मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, यदि मन परे लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई सेयर गरिदिनु होला साथीहरू। अनि मलाई पनि माया गरिदिनु होला। आज म के के गर्नेछु सबै हजुरहरूलाई देखाउने छु साथीहरू। अनि मेरो चाहिँ अरू भ्लगरहरू जस्तो हुँदैन नि त साथीहरू। म त अब सानो भ्लगर हो, भर्खर स्टार्ट गर्दै गरेको हो म त। अनि अब अरूको त कता कता गएको, अरूसँग मिटअप गरेको त्यस्तो भिडियोहरू मात्रै देख्छु। अनि मेरो त केही हुँदैन साथीहरू, म कहीँ पनि घुम्न पनि जाँदिनँ, मेरो त्यस्तो कन्टेन्ट पनि केही छैन भिडियोमा। र पनि माया गरिदिनु होला, मलाई पनि अलिकति माया गरिदिनु होला, माया देखाइदिनु होला मलाई पनि साथीहरू। अरूहरू त अब कता कता जानुहुन्छ, अब ठुल्ठुलो भ्लगरहरू त, म त भर्खर स्टार्ट गर्दैछु, त्यही भएर म कहीँ जान गएको पनि छुइनँ। मेरो कता कता गएको भिडियोहरू पनि हुँदैन साथीहरू, घरमै मात्रै हुन्छ, घरकै कामहरू गर्नुपर्ने हुन्छ। मैले चाहिँ घरमै बसेर अब कहीँ गएछु भने देखाउने छु हजुरहरूलाई साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हावाले कपाल उडाएको, सबै हावाले कपाल उडाइरहेको छ। हावा चलिरहेको छ एकदमै। आजको वेदर चाहिँ एकदमै दामी छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। खै पुनम मम्मी चोक जानुभयो? यहीँभित्र हुनुहुन्छ? अब बोलाउँदा नि अब बोलेन त नि। ए ल ल। अनि पानी पनि परेको छैन, म के भन्दै थिएँ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदमै हावाहरू चलिरहेछ, शीतल भइरहेछ। त्यही भएर मैले अलिक एक बारी घाँस काटिहालेँ, एक मुठा बाख्राको लागि अनि एक डोको भैँसीको लागि काटिहालेँ साथीहरू। शीतल हुँदा हुँदै मौकामा चौका हानिहाल्नु पऱ्यो नि त। अब शीतल भएको कारणले गर्दा गरेँ। सरोजले लगेको लगेन फरुवा, हामी चाहिँ के गर्नु लागेको भने साथीहरू, अब बर्खा लाग्नु आँट्यो नि त, बियाडे राख्नुपर्ने अरे, धानको बिउ राख्नुपर्ने अरे, त्यसको लागि खन्ने अरे साथीहरू। ट्र्याक्टर पनि आउँदैन अरे हौ, यस्तो ल्यास ल्यास हुन्छ, ट्र्याक्टर के अरे फसिन्छ कि भाँसिन्छ के भन्नु अरे, अनि त्यही भएर आउँदैन अरे, आफै खनेर राख्नुपर्ने अरे साथीहरू। एक कुरी छ, कहिले खनिसक्नु, एकदमै पिर लागिरहेको छ। अपुइ झन् लडेँ। फोनमा हेरेर हिँड्नु त यस्तै हुन्छ हौ। के साह्रो हावा चलेको हौ, आम्मामा। छ्या। कपाल उडाएर मार।
ए मार्छु, उसको चाहिँ उल्टाएको रहेछ। पूजा। पूजालाई फेरि। ल।
हजुर फेरि। हजुर फेरि।
छैन। डल्सिस।
साथीहरू भन्दैछ अहिले, अब सानो सानो साथीहरू भने पायो नपाउनु अब। खन्न युजन। ल, के हुन्छ फेरि, के के हुन्छ नि? अलिकता खन्न। एकछिन खन्दैछ है साथीहरू, त्यही भएर म चाहिँ यहाँ भिडियो बनाएको।
हेलो,
के भन्छ हौ? नमस्ते अरे।
नमस्ते, नमस्ते।
नमस्ते, हेलो, नमस्ते गाइज भन्न।
हेलो, नमस्ते गाइज। यहाँ हुन्छ प्रीति, यहाँ हुन्छ सरुदा।
हामी चाहिँ यहाँनिर के गर्दैछौँ, यहाँनिर धानको बिउ राख्नुको लागि खन्दैछौँ। घरमा बस्दा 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 कति दिन गरी आज त खन्नु त साह्रो पर्यो त हौ साथीहरू।
साथीहरू यिनीहरू जहिले चलेको चलेको गर्छ, खै यिनीहरू पछि लाइफमा के हुने हो को नि थाहा छैन है। म त शङ्कै लाग्छ है लाइफमा के हुने हो को नि, यिनीहरू चलेको चलेको गर्छ, नहुँदा नि हुँदैन। स्कुल जाँदा पनि सँगै जानुपर्छ। ओइ नचल न युजन भयो, स्कुल जाँदा पनि प्रीति नै चाहिन्छ, युजन नै चाहिन्छ। अब बाजेको बाजे गर्छ सँगै हुँदा नि के हो के यिनीहरूको त।
तेरो बाउ, तेरो बाउ चुप लागेर बस्नु छैन, धेरै बोल्दो रहेछ। पत्र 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 बाँस गाडीको चरा जस्तो गरी। त बोलिस्, म बोलेँ, त बोले होइन फुच्ची, त बोलिस्, त बोलिस्।
नहोला न क्यामेरा चाहिँ अनि
अहिले फुच्चीलाई झ्याम्की आउँदैन। त पनि दिएन त। त चाहिँ के भयो? त मर्छिस्, तेरो सास गयो, गयो भने मर। मान्छेको सास गयो भने मर्छ त मर्न। के अरे फेरि बोल त, क्या मर्जी? त्यसलाई मुख कहाँबाट आयो थालो? तेरो मुख त जिन्दगीमा पनि एकचोटि पनि देखाएको थिइनँ त। साला अर्को जन्म लिएर धेरै थुत्रो बोल्दो रहेछ। त चाहिँ
धेरै बोलेको बोलेको गरेर यता यता मजाले देखिँदैछ कि छैन?
छ।
छेउछेउ अनुहार अनुहार पो ल्याउँछ त्यसले त।
म त राजा पो हुन्छु त बहिनी। त त छाउरी, त छाउरी धेरै राम्ररी छाउरी हुन्छ त, त छाउरी हुन्छ। म त राजा हुन्छु।
म रानी हुन्छु भन्न फेरि, म राजाको रानी हुन्छु भन्न।
तपाईँ कसको राजा रानी हो?
मेरो त राजा त छैन,
ए भयो भने चाहिँ, अब भयो भने चाहिँ, भयो भने चाहिँ
म त नोकर रानी हो, नोकर रानी। को म त
तपाईँको चाहिँ
अहिले यसलाई म काट्छु।
यो युजनले त के के भन्छ भन्छ मान्छेलाई। ऊ त राजा अरे अनि म चाहिँ रानी भन्न प्रीति,
त चाउरी,
होइन राजकुमारी हो भन्न म।
यो चाउरी हुन्छ, यो चाउरी हुन्छ अर्को जन्ममा चाउरी हुन्छ। खस खस भयो, किन भएन? मार्छु। आयो छाउरी जस्तो। त गई अलिकति।
यसरी झार्के लाउनु पर्छ है साथीहरू, ब्याट राख्नुको लागि। मम्मी चाहिँ छेउमै आउँछ हौ फेरि अलिक जान।
खै मेरो
मम्मी रिसाएर गइराख्नु भएको छ अनि डिएपी ल्याउनु, हामी चाहिँ यहाँनिर खन्दैछौँ। अनि माथि जाने सही नभने
आयो ऊ यहाँ
हामीलाई पनि लिएर आएको चिसो पानी।
ल ल ल, उहाँ गाउँदै हुनुहुन्छ।
उहाँ चाहिँ को हो तेरो?
को यो को खोइ चिन्दिनँ म। को को कहाँबाट मान्छे टुप्पेको? ए म त फेरि, म त झन् नि, म त झन् कहाँ पो फ्रान्सबाट आएको, त झन् अमेरिकाबाट, म झन् युएसएबाट आएको, कोरियाबाट आएको, चाइनाबाट आएको, झापाबाट आएको, जापानबाट आएको।
सपनामा पनि देख्दिनँ त कुरा गर्छ।
तैँले त अमेरिका त नि जिन्दगीमा एकचोटि यति म्याप पनि खरिद्नु सक्दैन। सपनामा त के, सपनामा त देखाएको छैन।
पनि आउँदैन कोरिया चाइना।
सियो आर्य कार्यालय से अमेरिका।
फोनमा गराउँदैछ।
पुटा ऊ माथि पुगाउँछु ल।
पुट ल।
1 2 3 गो।
हेर्दा त पर ब्लक
बिचरा हजुर काम गरेर बसिराख्नु भएको छ। भर्खर आउनु भएको छैन झ्याउ पुग्दा चाहिँ।
सबै कुरा गर्दो रहेछ नि त्यो ड्रम उठाउने त संसारतिर पनि गर्दो रहेछ।
छोरी मान्छे छोरी मान्छे पनि चाहिएको छ अरे त्यहाँ काम गर्न।
यसो गर्नु नि। अगाडि आफ्नो अनुहारमा लगाउनु त।
चारजना।
अनुहारमा नलाउने हो।
त्यही माछा बोक्नु।
ए घुमाइदिएँ दिनु, म गर्छु नि।
के गर्ने?
हजुर न खुट्टा नरोक्नु त। त गर्न त नि आफै मलाई नदेखाउ। ल देखाउँदिनँ, देखाउँदिनँ साँच्चीकै। ल अलिकति मिस्टेकले देखायो भने त म जान्दिनँ नि फेरि।
छिटो टकटकाइन हो, म त अहिले काम गरेको दुखेर
देखाउँदिनँ हौ, देखाउँदिनँ।
यति खनेर गएको मान्छे कहाँ हरायो, दुईचोटि खनेर टकटकाइसक्यो।
देखाएर देखाएको तपाईँको अलिकति मात्रै देखेको छ, मजाले देखेको छैन। ऊ त्यो तल्लो डिलदेखि यहाँ लिएको सुषमाले।
त्यसरी बोल्नुहोस्।
कान्छी दे देऊ।
सेलिब्रेटी हो नि।
देखियो।
यो फेर हो।
ओ आइस, यो फ्याल्देऊ त।
रुपिस रुपिस।
अब हामी पनि कुद्ने। यहाँ देमा, सरोज दादा, रिदम, भेना, सुषमा नाना, ऊ त्यहाँ पल्लो डिलमा चाहिँ कान्छी दिदी, ऊ आइस्ना। किन कुदेको आइस्ना? आफूभन्दा पनि ठुलो भारी बोक्छ त भन। लु झन् तपाईँलाई पनि देखाइदिन्छु नि अन्त फेरि। के हो? आफ्नो अनुहार देखाइरहेको छु।
भनेपछि ठुलो सपना
के हुँदैन, मन हुँदैन तपाईँ देखाउँदा।
त्यो पैसा के गर्छ भनेर सोचेको 3000 रुपियाँ पायो भने।
गर्दिनँ म त।
टेक्नुपर्छ साथीहरू, टेकेर टेकेर यस्तो बनाएको। यता चाहिँ यता अलिक टेक्नु बाँकी छ, फुर्र छ। अनि अघि हामीले यहाँ पानी पिउनको लागि लिएको थियौँ, अनि फर्र खन्नको लागि यहाँ टेक्दैछु खाली खुट्टा यसरी। गाह्रो छ नि साथीहरू, गाह्रो छ, हिलो हिलो भयो खुट्टाहरू नि। अहिले साथीहरू हामीले चाहिँ यस्तो बनाइसक्यौँ, खनेर यति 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 गरिसक्यौँ। अनि सबैजना घर जानुभयो नि त, म एक्लै भएँ। अनि मम्मीको पनि औषधि खाने टाइम भयो, भाइ पनि भएपछि बाख्राहरू थन्काउनु, अनि बहिनी पनि खाना बनाउन गयो। अनि मैले यहाँ चाहिँ टेकिरहेको छु साथीहरू। अब यसलाई चाहिँ कसरी राख्छ बिउहरू, के के गरेर कसरी गर्छ त्यसको प्रक्रिया सबै म भोलि हजुरलाई देखाउने छु। आज यो भिडियो इन्डिङ गर्न पाउँदिनँ किनकि यो काम आज सकेन नि त, फिनिस भएन। अनि यसको काम चाहिँ भोलि मात्रै सकिन्छ, किनभने यहाँ बिउ छरेर स्याउला काटेर छोपेर गर्नुपर्छ। सबै म हजुरलाई देखाउँछु ल, कस्तो के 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 गर्नुपर्छ सबै देखाउँछु। अनि म चाहिँ अहिले यहाँ टेक्दैछु, यसरी टेक्नु पर्दो रहेछ, किनकि धुले बिउ चाहिँ अब यहाँनिर पानी चल्ने भएको भए चाहिँ हिलो हुन्थ्यो, हिलोमा चाहिँ गाह्रो पर्थेन। यो धुले बिउलाई चाहिँ अब किनकि यत्तिकै फुर्रा माटोमा राख्यो भने चाहिँ, नटेकिराख्यो भने चाहिँ गाह्रो पर्छ अरे पछि उखाल्नु, माटैसँग आउँछ अरे। मजाले टेकेर राख्यो भने चाहिँ कमुलो हुन्छ अरे, छिट्टो उखाल्नु हुन्छ अरे, त्यही भएर टेक्नुपर्छ अरे। म चाहिँ यहाँ टेक्दैछु साथीहरू, रात पर्न लागिसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। म नि एकछिन टेकेर जान्छु, म देखाउँछु ल कसरी टेक्छ है। यस्तो छ है खुद्नाबारीतिर चाहिँ साथीहरू।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू, लट्स अफ लभ। यसरी नै मलाई पनि माया गरिदिनु होला। अनि मैले चाहिँ लास्ट त्यो फाइनल भागको देखाउनु पाइनँ भनौँ न, त्यो हामीले त्यो बिउहरू खनेर होइन,
बिउ राख्नेको लागि ठाउँहरू खनेर रेडी बनाएको थियो, तर बिउहरू राखेको नि म देखाउँछु यहाँ के कसरी राख्छ। यो सेउलाले छोप्नुपर्छ भने मैले देखाउन पाइनँ, किनकि म हिजो हल्का टाउको पनि दुखेको थियो, मम्मीहरू सेउलाले छोप्नु जानुभएको थियो, म गइनँ पनि। अनि माथि मलाई कलर लाउनु त्यो ग्रिलमा बोलाउनु भएको थियो, त्यो गएको थिएँ म। अनि त्यही भएर फोन पनि हल्का चार्ज पनि थिएन, थोरै मात्रै थियो। अनि पानी पनि पर्न लागिरहेको थियो, अनि त्यही भएर मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद साथीहरू। अनि मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। अहिलेलाई बाई बाई।